यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार र आज WLS research Facebook पेजबाट लाइभमा हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। आजको हाम्रो टपिक अभिभावक के हो त? वास्तवमा हामी सबैजना अभिभावक बन्छौँ, एक दिनमा अवश्य बन्छौँ, तर त्यो अभिभावक के हामी एउटा शिक्षित भएर मात्रै हुन्छ त? शिक्षित भएर मात्रै हुन्छ त? हामी सोच्छौँ, हरेक अभिभावकका एउटै सपना हुन्छन् कि हाम्रो बालबच्चा राम्रो होस्, राम्रो बाटोमा हिँड्न पाओस्, राम्रो सङ्गत गर्न पाओस् र आगामी दिनमा पक्कै पनि एउटा राम्रो व्यवहारिक हाम्रो छोराछोरीमा परिवर्तनशील देख्ने इच्छा हरेक अभिभावकका हुन्छन्। र वास्तवमा हामी एउटा अभिभावक र हामीलाई समयमा यदि आफ्नो बच्चालाई ध्यान दिएनौँ भने त्यही बच्चा भोलिका दिनमा हामीलाई नै सुन्दैनन्। त्यसैले आफ्नो आफ्नो बालबालिकालाई आफ्नो एउटा अभिभावकको भूमिका निर्वाह कसरी गर्ने, त्यो पनि एउटा हामीलाई जान्नु एकदम जरुरी हुन्छ। र त्यो हामी कसरी जान्ने? धेरै नभए पनि थोरै थोरै गाउँघरमा पनि विभिन्न किसिमका तालिमहरू आउँछन्, त्यहाँबाट पनि सिकेर आएर आफ्नो घरमा बालबालिकाहरूलाई सिकाइने गरेका छन् कतिपय अभिभावकहरूले। तर एउटा त्यत्तिकै भएर मात्रै भएन, हामीलाई एउटा छुट्टै किसिमको जुन अहिलेको समय चलिरहेछन्, त्यो समय अनुसार हरेक अभिभावकको सपना हुन्छन्, मेरो बच्चा यो बनोस्, त्यो बनोस्, विभिन्न किसिमका। तर त्यो सपना साकार गर्नलाई हामी एक्लै अभिभावकले हुँदैनन्। त्यसको लागि हामीलाई समयमा राम्रो सङ्गतको खाँचो पर्छन्, सही रणनीतिको खाँचो पर्छन् र सही हाम्रो माइन्ड सेटको खाँचो पर्छन्। यो तीनवटै कुरा एक आपसमा यदि राम्रो सङ्गत भयो भने, हामीलाई राम्रो बाटो देखाउने गुरु भनौँ भयो भने हामी पक्कै पनि बालबच्चा होस् वा आफू होस् वा आफ्नो परिवार होस्, सबैलाई अगाडि बढाउन सकिन्छ। त्यसैले आ आफ्नो बालबच्चालाई समयमै सही समय सदुपयोग गरेर, जस्तै म आफ्नै उदाहरण भन्दाखेरि म आफ्नो बाबुलाई म यो WLS रिसर्चको जुन एउटा ह्याबिट बिल्डिङ सेसन भइरहेका छन्, त्यहाँबाट धेरैजना बच्चालाई 100% रिजल्ट र परिवर्तनशील भएका छन्। र त्यहाँ एउटा प्लेटफर्म त्यो WLS मा हेरेर म पनि आफ्नो बाबुलाई जोड्न सकेँ। र त्यसै गरी त्यहाँ हरेकको बच्चा आओस् र सबैजना सही समय दियोस् बच्चाको लागि पनि, र अवश्य पनि सोचे जस्तो हरेक अभिभावकको बच्चा बन्न सक्छ। व्यवहारिक ज्ञान होस् वा एउटा लिडरसिप ज्ञान होस् वा स्पिकर ज्ञान होस्, बन्न सकिन्छ र निस्किन्छ पनि। त्यसैले एउटा बच्चालाई जन्म दिएर पालन पोषण गरेर मात्रै हुँदैनन्, उहाँलाई हरेक कुराबाट सहयोग गर्नुपर्छ। विशेष नेगेटिभतिर जानु हुँदैनन्, पोजिटिभतिर जानुपर्छन्। र हामी अभिभावक, प्रत्येक अभिभावकलाई छिटो रिस गर्नु पनि हुँदैनन्। जहीँ समस्या छन् त्यहीँ समाधान पनि छन् र सुल्झिन्छ पनि, समाधान पनि हुन्छन्। र यस्तै गरी अब यहीँबाट निरा म्यामलाई सोध्न चाहे, डब्लुएलएसले जुन हाम्रो बच्चाहरू जुन पढिरहेछन् ह्याबिट बिल्डिङ सेसन, त्यहाँबाट अभिभावकलाई कसरी सहयोग गर्दै आएका छन् त? यस प्रश्नमा केही आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र आजको यो हाम्रो प्र्याक्टिस सेसनको फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार, सम्पूर्णमा पनि मेरो नमस्कार। आजको जुन प्यारेन्टिङ, हाम्रो अभिभावक भनेको के हो र जुन हाम्रो अभिभावकको भूमिका छ त्यो धेरै नै राम्रो कुरा हो। वास्तवमा अभिभावक के हो? हामीले जुन हाम्रो बच्चा छ जन्म दिइसकेपछि अभिभावकको भूमिका पुरा हुन्छ भन्ने होइन। अभिभावक जबसम्म पुरा हुँदैन तबसम्म के बच्चाहरूको जुन ज्ञान, सिप र मार्ग, उनीहरूको जुन सोच छ त्योसँग प्यारेन्ट्सले बुझ्ने क्षमता राख्नु पर्दछ। बच्चाहरूलाई सिप र ज्ञान दिने क्षमता पनि हामी प्यारेन्ट्समा हुनु एकदमै जरुरी छ। किनभने माया, मार्गदर्शन र सहयोग गर्ने एउटा जुन बाटो छ त्यो अभिभावकले नै बनाउने हो। त्यो हाम्रो बच्चा र हामी अभिभावक बिचको जीवनभरिको यात्रा हो। त्यो यात्रामा चाहिँ यति हुन एकदमै जरुरी छ। यसरी गरेपछि हाम्रो बच्चालाई प्लस अभिभावकलाई धेरै सहयोग पुग्छ। अनुशासन पनि राख्नुपर्छ र अनुशासनका साथसाथै मार्गदर्शन पनि अभिभावकले देखाउनुपर्छ बच्चाहरूमा। सञ्चार, कम्युनिकेसन त्यो पनि हुन एकदमै जरुरी छ। बच्चाहरूलाई यस्तो वातावरण बनाउनु पर्छ कि हामीसँग, आमा बुवासँग खुलेर कुरा गर्न सकियोस्, आफ्नो मनको कुरा अभिभावकलाई सुनाउन सकियोस्। एउटा अभिभावक आफैमा आफैले पहिले बच्चाहरूलाई कुनै पनि काम र कुनै पनि व्यवहार उदाहरणीय बनेर देखाउनु पर्छ। स्वतन्त्र र नियन्त्रण पनि एकदम सन्तुलन राख्न जरुरी छ।
बच्चाहरूलाई स्वतन्त्र पनि दिनुपर्छ ताकि तिनीहरूले पनि आफ्नो लागि केही गर्न सकियोस् भन्ने र त्यसलाई नियन्त्रण पनि गर्न एकदमै जरुरी छ। त्यो एउटा अभिभावककै भूमिका हुन्छ। भावनात्मक र मानसिक स्वास्थ्य त्यो पनि हेर्न अभिभावकलाई एकदमै जरुरी छ। त्यो बच्चाहरूको भावना के छ, कस्तो छ, त्यो बुझ्न अभिभावकलाई एकदमै जरुरी हुन्छ। जबसम्म त्यो बच्चाहरूको भावनामा गएनौँ भने तबसम्म हामीले बुझ्न सक्दैनौँ। त्यो एउटा प्यारेन्टिङको जिम्मेदारीमा यसको भूमिका एकदमै महत्त्व छ। शिक्षा र सिप विकासमा पनि प्यारेन्टिङलाई मतलब हामी अभिभावकले सहयोग गर्ने र सही मार्गदर्शन दिने एउटा अहम भूमिका हुन्छ। यदि हामीले नै सही तरिकाबाट शिक्षा दिन सकिएनौँ भने भोलि गएर हामीलाई नै समस्या आउन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने यो अनुशासन, समझदारी र प्रेम सही सन्तुलन गर्न सकियो भने प्यारेन्ट्स र बच्चा दुइटैको भविष्य धेरै राम्रो हुन्छ। र यो WLS ले हामीलाई कसरी सहयोग गर्दै छ भने हाम्रो बच्चाहरू र प्यारेन्ट्स दुवैजनामा कसरी एक आपस बीचको सन्तुलन कायम गर्ने, आत्मविश्वास र आत्मनिर्भर बनाउने त्यस्ता ज्ञानहरू सिकाउनुहुन्छ। यति कुराहरू सुरक्षाको भावना दिनु, स्वतन्त्रता र नियन्त्रणको सन्तुलन गर्नु, भावनात्मक र स्वास्थ्य, मानसिक स्वास्थ्यमा पनि ज्ञान दिइराखेको छ WLS ले हामीलाई कि हामी हाम्रो बच्चालाई कसरी आफूभित्र आफूसँग सँगसँगै अगाडि बढाउने त्यस्ता किसिमका सिप र ज्ञान सिकाउनुहुन्छ। हामीलाई यसरी सहयोग गर्दै हुनुहुन्छ। र यो बच्चाहरूको लागि यो जुन स्किल डेभलप गर्नको लागि जुन यो WLS रिसर्चले प्रोग्राम राख्नु भएको छ हाम्रो प्यारेन्ट्स प्लस बच्चाको सिप र ज्ञानको बारे, जुन हाम्रो अहिले आउँदो मसान्त, चैत मसान्तको अन्तिममा सौराहाको प्रोग्राम गर्दै हुनुहुन्छ, त्यो एकदमै खुसी र उमङ्गको कुरा हो कि प्यारेन्ट्स र बच्चा दुवै बिच यति राम्रो सम्बन्ध हुन्छ कि योभन्दा ठुलो के हुन्छ हाम्रो लागि। धेरै नै राम्रो हाम्रो लागि सोचिराखेको छ भन्दै आफ्नो यहीँ राख्दै म
धन्यवाद म्याम। र त्यसै गरी अभिभावकलाई ज्ञान किन आवश्यकता छ यस प्रश्नमा केही छोटो उत्तर राखिदिनलाई सरिता म्यामलाई अनुरोध गर्दछु।
धन्यवाद रञ्जना म्याम र हामीलाई WLS रिसर्चमा फेसबुक लाइभबाट हामीलाई हेर्ने र सुन्ने सम्पूर्णमा र यहाँ उपस्थिति हुनुभएका सर म्याडमलाई मेरो तर्फबाट नमस्कार। वास्तवमा हामी बच्चाहरूको लागि हामी आफ्नो प्यारेन्ट्सहरू जो बच्चालाई कसरी अगाडि लाने, कसरी सही मार्ग देखाउने, कुन सही हो कुन गलत हो भन्ने जुन बच्चालाई हामीले केयर गरिराखेको हुन्छौँ, त्यसको लागि प्यारेन्ट्सलाई नि ज्ञान हुनुपर्छ। जब प्यारेन्ट्सलाई ज्ञान हुन्छ तब आफ्नो बच्चालाई सही मार्ग देखाउन सक्छौँ। प्यारेन्ट्समा कस्तो कुरा आफ्नो घरमा आफ्नो बालबच्चाहरूसँग कसरी राख्ने भन्ने ज्ञान एकदमै बच्चाहरूको अगाडि सामने राख्नुपर्छ। हामीले जस्तो बोलिराखेको हुन्छ, जस्तो व्यवहार गरिराखेको हुन्छ, बच्चाहरूले त्यही सिक्छ र त्यही गर्छ। त्यही भएर हरेक प्यारेन्ट्सहरूलाई, चाहे आफ्नो सन्तान होस् चाहे अरूकै सन्तान होस्, सन्तान त सन्तानै हो, तर तिनीहरूलाई कसरी मनको कुरा बुझ्ने, कसरी बुझाउने त्यो एउटा प्यारेन्ट्समा एकदमै आवश्यकता हुन्छ। बच्चाहरूलाई केही कुरा उसले काम बिगारेको छ भने उसलाई रिसले कराएर भन्नु हुँदैन। त्यो ज्ञान एउटा प्यारेन्ट्समा हुनुपर्छ। बच्चाले यो काम बिगारेको छ भने त्यो काम कसरी बिग्रेको छ त्यो आफूले नि बच्चालाई बच्चाकै रोल गरेर हेराउनु पर्छ र सिकाउनु पर्छ। हो, कति बच्चाहरू ज्ञानी हुन्छ, चकचक गर्दैन, एक ठाउँबाट अर्को ठाउँ सर्दैन र कतिपय बच्चाहरू यति चकचक गर्छ कि, यति चकचक गर्छ कि प्यारेन्ट्सहरू यो बच्चाले धेरै चकचक गरे, मलाई दिक्क लागिसक्यो भनेर कति प्यारेन्ट्सहरू झर्केर आफ्नो बच्चासँग बोल्नुहुन्छ। त्यो प्यारेन्ट्स किन झर्केको? त्यो प्यारेन्ट्समा एउटा म प्यारेन्ट्स हो, यो बच्चा हो, बच्चाले गल्ती गर्यो, त्यो सोच ज्ञान नभएको प्यारेन्ट्सले त्यस्तो गर्छ। त्यही भएर प्यारेन्ट्समा यति ज्ञान हुनुपर्छ कि आफ्नो बच्चालाई गल्ती गरे पनि त्यसलाई कसरी सच्याउने र त्यसलाई कसरी अगाडि लाने। कति प्यारेन्ट्स म हेर्छु कि बच्चाले केही प्रश्न सोधिराखेको हुन्छ, उसलाई गएर के भन्छ, ए तिमी धेरै बोल्छौ, चुप लागेर बस। एउटा बच्चाले एउटा वस्तु केही देख्यो भने 10-12 वटा प्रश्न बनाउँछ, यो के हो, यसलाई केमा युज गरिन्छ, यो कहाँ पाइन्छ भनेर बच्चाहरूले धेरै क्वेसन गर्छ। तर जुन प्यारेन्ट्समा ज्ञान छ, सिप छ, उसले सबै कुरा राखिदिन्छ। यो भनेको यो हो, यो यसरी युज गर्छ, यो यसरी लाउँछ हो, त्यो प्यारेन्ट्समा ज्ञान रहेछ नि त त्यो बच्चाको लागि। कुनै प्यारेन्ट्स यति रिसाउँछ, यो बच्चा धेर बोल्यो भनेर कतिले कोठाबाट बाहिर लगिदिन्छ, धेरै हल्ला गर्यो भन्छ। एउटा बच्चाले नबोले को बोल्छ त? म चाहिँ भन्छु, बच्चाहरूलाई बोल्दैछ भने छोडिदिनु, बोल्न दिनु हो। बोल्दाखेरि उसले कहाँ मिस्टेक गरेछ र के कुरामा गरेछ, बाबु यहाँ त यो बोल्नु पर्ने थियो, तिमीले यो बोल्यौ, अर्कोचोटिदेखि यस्तो बोल्नु हुँदैन है, यस्तो चाहिँ बोल्नु भनेर सही मार्ग बच्चालाई देखाउनको लागि एउटा प्यारेन्ट्सलाई ज्ञान सिप अनिवार्य आवश्यकता छ। हामीलाई WLS रिसर्चमा हामीलाई प्यारेन्ट्सहरूलाई राखेर दिनै बिहान मेडिटेसन सकेर हामीलाई किन ज्ञान दिनुहुन्छ? हामी प्यारेन्ट्समा यही ज्ञान होस् कि बच्चाले नराम्रो सोच राखेको छ भने उसलाई राम्रो सोच राख्नको लागि के गर्ने त? आफ्नो पनि नराम्रो सोच छ भने राम्रो सोच राख्ने क्षमता कसरी राख्नुपर्छ? यस्ता धेरै किसिमका हामीलाई ज्ञानहरू हाम्रो WLS रिसर्चबाट सरहरूसँग, म्याडमहरूसँग प्रत्यक्ष ज्ञान दिँदै आउनुभएको छ। त्यही भएर प्रत्येक प्यारेन्ट्समा, चाहे आमा होस्, चाहे बुवा होस्, चाहे दाइ होस्, चाहे दिदी होस्, चाहे हजुरबुवा होस्, चाहे हजुरआमा होस्, र म भन्दिनँ कि एउटा प्यारेन्ट्ससँग मात्रै ज्ञान र सिप हुन्छ र एउटा बाबुआमासँग, दाइ दिदीसँग मात्रै हुन्छ र, होइन। आफूभन्दा सानोसँग पनि त्यो ज्ञान, त्यो सिप सिक्न सकिन्छ। त्यही भएर ज्ञान भन्ने चिज यस्तो हो कि आफूभन्दा ठुलो होस् चाहे सानो मान्छे होस्, जोसँग पनि सिक्न सकिन्छ। म यति भन्दै रञ्जना म्यामतर्फ गएँ। हस् त, धन्यवाद रञ्जना म्याम, नमस्ते।
धन्यवाद म्याम। त्यसै गरी बच्चाको ब्रेनको विकासको लागि अब हामीलाई, हाम्रो आमा बुवालाई के के गर्नुपर्छ, त्यस विषयमा केही छोटो उत्तर राखिदिनलाई प्रियङ्का म्यामलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। बच्चाको ब्रेनको विकासको लागि जुन क्वेसन गर्नुभएको छ, एकदमै राम्रो क्वेसन छ। किनभने हामीले जति पनि प्यारेन्ट्सहरू बच्चा जन्माउनुभन्दा पहिला र बच्चा जन्मिसकेपछि जुन मान्छेले त बच्चा जन्माउँछ तर कसरी उसलाई हुर्काउने त्यो चाहिँ सिकेको हुँदैन। मान्छेलाई सजिलो छ बच्चा जन्माउनलाई, तर हुर्काउनलाई एकदमै गाह्रो छ। हरेक अभिभावकले, हरेक प्यारेन्ट्सले आफ्नो बच्चा उसको मनको कुरा बुझ्न एकदमै जरुरी छ। किनभने एउटा बच्चाले हरेक कुराको ज्ञान हुँदैन र उसले गल्ती पनि गर्छ र सही पनि गर्छ। र हरेक प्यारेन्ट्सले बच्चाको मस्तिष्कको विकासको लागि उसको मनको कुरा बुझ्नु पर्यो, किनभने बच्चाको मस्तिष्क 80% विकास पहिलो 3 वर्षमै भएको हुन्छ। र यस अवधिमा अभिभावकले उनीहरूको संज्ञात्मक क्षमतामा ठुलो प्रभाव पार्न सक्छ, किनभने बच्चाको जुन त्यो सिक्ने शक्ति हुन्छ नि, सानोमा एकदमै बढी हुन्छ। उसले यहाँ वातावरणमा के के भइरहेछ, कसले के भन्छ, त्यो धेरै छिटो त्यो क्याच गर्छ। त्यही भएर यो वातावरणमा हामी बच्चाहरूसँग जति राम्रो व्यवहार गर्छौँ, जति राम्रो कुरा बच्चालाई सिकाउँदै गर्छौँ, सिकाउने गर्छौँ, त्यही उसले क्याच गर्छ। जति नराम्रो हामी नराम्रो वातावरणमा बसिसकेपछि, नराम्रो कुरा गरिसकेपछि त्यो बच्चाले त्यही सुन्छ, त्यही देख्छ र त्यही अनुसारले बच्चाको व्यवहार हुँदै जान्छ। त्यही भएर हामीले यदि आफ्नो बच्चालाई राम्रो बनाउनु छ भने हामीले हाम्रो घर परिवारमा हरेक मानिसको भूमिका सही हुनुपर्छ, अनि मात्र त्यो बच्चा सही बाटोमा जान सक्छ। र म यति भन्न चाहे। Back to sir Ranjana ma'am.
धन्यवाद म्याम। र त्यसै गरी डब्लुएलएस रिसर्चमा जोडेर बच्चा पनि र अभिभावक पनि अहिलेसम्म कन्टिन्यू जोड्दै आइरहनु भएको हुनुहुन्छ वीरेन्द्र सर, हजुरलाई के कस्ता सहयोग गरेका छन् त? के साँच्चीकै डब्लुएलएस रिसर्चले अभिभावक र बच्चालाई सहयोग गर्दै आइरहेका छन् त? यस विषयमा केही छोटो आफ्नो भनाइ राखिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालिका। प्यारेन्ट्स क्लब, पहिला हामी प्यारेन्ट्सले बुझ्नुपर्छ कि हाम्रो बच्चा के गर्न खोजिराखेको छ। जबसम्म हामी बच्चाको मनस्थितिलाई बुझ्न सक्दैनौँ भने बच्चा अर्कोतिर जान्छन्, आफू अर्कैतिर गरिराखेको हुन्छ। हाम्रो छोराछोरी इन्जिनियर पढ्न चाहन्छन्, हामी डक्टर पढाउन थाल्छ। त्यही भएर त्यसको मनोभाव बुझ्नुपर्छ र त्यही अनुसार हामीले सहयोग गरिदिनुपर्छ। हामी उसको इच्छा अनुसार यदि सहयोग गर्न सकेन भने त्यो पढ्न त पढ्छ, तर जुन किसिमले सफलता हासिल पार्नुपर्ने त्यो किसिमले पाउन सक्दैन, किन त्यो जबरजस्ती भइरहेको छ। त्यही भएर त्यसको मनस्थिति बुझ्न एकदमै जरुरी छ र त्यसको लागि यो प्यारेन्ट क्लब जो हामी सुरु गर्छ। र यसले के गर्यो भने हामी पहिला त हामी सबैलाई थाहा हुन्छ कि म जान्ने रहेछु, मेरो छोराछोरीलाई केही आउँदैन। हामी छिनछिनमा बच्चाहरूलाई मात्रै झपार्ने काम गर्छौँ, जहिले पनि बच्चाहरूलाई गल्ती देखाउने काम गर्छौँ। उनीहरूको गल्ती होस् या नहोस्, तर हामी गल्ती बनाउन खोज्छौँ। हामी उनीहरूको अगाडिमा हामी गल्ती छैनौँ भने हामी साबित गर्न खोज्छौँ। रियालिटी हामी देखाउन सकिरहेका छौँ, त्यसलाई रियालिटीमा काम गर्न एकदमै जरुरी छ। र त्यही ठाउँमा त्यही वातावरण हामीले कहिले पनि बच्चाहरूको लागि बनाइदिँदैनौँ। र जब त्यस्तो किसिमको वातावरण बन्दैन भने त्यो निगरानी हामी गर्न सकेन भने, किन बच्चा कहाँ गइरहेछन्, कोसँग सङ्गत गरिरहेछन्, त्यो कुराहरू हेर्न एकदमै जरुरी छ। हामी ठुलो ठुलो स्कुलहरूमा पढ्न दिन्छौँ, तर त्यहाँ त 8 घन्टा मात्रै हुन्छ। 8 घन्टा पछि फेरि घरमै आउँछ। घरमा पनि त्यस्तै किसिमको माहौल यदि हामीले बनाउन सकेन भने हामी चाहेको उपलब्धि हामी पाउन सक्दैनौँ।
त्यसपछि बच्चाले प्यारेन्ट्सको दोष दिन्छन्, प्यारेन्ट्सले छोराछोरीको दोष दिन्छ। त्यही भएर यो कुराहरू हामीले एकदमै गहन अध्ययन गर्नुपर्छ र यसै सिलसिलामा प्यारेन्ट्स क्लबको हामी एउटा स्थापना भयो कि बच्चाभन्दा पहिला हामी प्यारेन्ट्सहरूलाई सिक्न कति जरुरी छ त, किन हामीलाई थाहा हुँदैन अनि बच्चाहरूलाई हामी के सिकाउने त। त्यही भएर हामी पहिला आफै सिक्नको लागि यो क्लब स्थापना गरेपछि त्यसपछि हाम्रो मेन्टरले निरन्तर यसमा गाइड गर्नुभयो र त्यसपछि थाहा भयो कि वास्तवमा राम्रो प्यारेन्टिङ के हो। किन हामी राम्रो प्यारेन्टिङ जब गर्न सक्दैनौँ भने हामी चाहेको जस्तो बच्चा कहिले पनि बन्न सक्दैनौँ। त्यही भएर हामीले जहिले पनि हेल्प गर्नुपर्छ र यसबाट हाम्रो एउटै लक्ष्यले जोडिएको कि हामी जीवनमा धेरै घुमिराखेका थियो कि वास्तवमा हाम्रो गोल के हो, हामीसित के पोटेन्सियल छन्, त्यो पोटेन्सियललाई बुझ्नको लागि यो डब्लुएलएससित जोडिए र डब्लुएलएसले बच्चादेखि वृद्धासम्मलाई कसरी सहयोग गर्छन् त। बच्चाहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि ह्याबिट, किन हामी त्यो बानी बसाल्न सकिराखेको हुँदैन, बच्चाहरूले आफू पनि लगाउन सकिराखेको हुँदैन, बच्चाहरूले पनि लगाउन सकिरहेको छैन। त्यो भएर राम्रो राम्रो ह्याबिटमा उसलाई बरु केही लोभ लालच दिएर बच्चाहरूलाई त्यो ह्याबिटमा हामी निरन्तर काम गराउन सक्यौँ भने त्यो ह्याबिटले बच्चालाई धेरै माथिसम्म पुगाउँछन्। तर हामी ह्याबिटमा कहिले पनि काम गर्दै गर्दैनौँ। हामी राम्रो कुरालाई प्र्याक्टिस गर्न सक्यौँ भने हाम्रो जीवन राम्रो बन्दै जान्छन्। यदि हामी गलत कुरालाई प्र्याक्टिस गर्यौँ भने हाम्रो जीवन झन् झन् तल आउँछ र यसले हाम्रो बच्चालाई किन ध्यान किन जरुरी छ त बच्चाहरूलाई, किन बच्चाहरूको दिमाग एकदम चञ्चल हुन्छन्, त्यो बस्न सक्दैन, केही कुरामा फोकस गर्न सक्दैन। हामी ठुलो मान्छे पनि त्यस्तै हुन्छन् र त्यो फोकस गर्नको लागि डब्लुएलएस चाहिँ किन बच्चाहरूलाई ध्यान गराउँछ त, उसलाई कम्तीमा फोकस गर्न सिकोस्, कुनै पनि कुरामा फोकस। हामी के भन्थ्यौँ पहिला, ध्यान दिएर पढ्नु। अब ध्यान दिएर पढ्नुको मतलब त्यसलाई फोकस हुनु पर्यो। फोकस गर्नको लागि ध्यान गर्न जरुरी छ हामी ठुलो मान्छेलाई। अनि ठुलो मान्छेलाई के चाहियो? वेल्थ चाहियो, हेल्थ चाहियो। अनि हेल्थ प्राकृतिक पद्धतिबाट हामी कसरी स्वस्थ हुन सक्छौँ, हामी पैसा कसरी कमाउन सक्छौँ, हाम्रै बारीमा यत्रो सामानहरू छन्, आँपको पत्ता, मुनगाको, मोरिङ्गाको, यस्तो थुप्रै चिजहरू छन्। इभन अहिले अस्ति मैले बजार गएर हेर्दाखेरि तुलसीको बियो 10 ग्रामको 6 रियाल, तपाईँ क्यालकुलेट गर्नु कति हुन्छ, 5000 6000 केजीमा पर्छ, त्योभन्दा बढी नै। त्यस्तो कुराहरू हाम्रो सजिलै हामी उत्पादन गर्न सक्यो र सक्छौँ र त्यो हामी बजारीकरण गर्न सक्यो भने त्यो बजारीकरण गर्नको लागि डब्लुएलएसले प्यारेन्ट्सहरूलाई, बच्चाहरूलाई निरन्तर सहयोग गरिराखेको छन्। र हेल्दी वेल्दी कसरी हामी बन्छौँ आफ्नो समाजलाई, आफ्नो बच्चाहरूलाई, र यसबाट राम्रो इङ्ग्लिसहरू कसरी घरै बसेर सिक्न सकिन्छन् त, त्यो सबै कुरा सम्भव छन्। तर सम्भव गर्नको लागि हामीभित्र पहिला विश्वास हुनुपर्छन्, लगनशील हुनुपर्छन् र त्यसमा निरन्तरता। जब हामी यो तिनवटा कुरा हामी गर्न थाल्यो भने हाम्रो जीवन, हाम्रो छोराछोरीहरूको जीवन पक्कै राम्रो हुन्छ नै। त्यही भएर जति हामीहरूले विश्वबाट हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई कि हामी यसमा निरन्तर लागिरहेको छौँ। यदि तपाईँहरूले आफ्नो बच्चालाई राम्रो बनाउनु छ भने हामीसित जोड्नुहोस् र जीवनमा अगाडि बढौँ र एक अर्कालाई सहयोग गरौँ। म फेरि कार्यक्रम सञ्चालिकामा जान चाहन्छु।
धन्यवाद सर। त्यसै गरी अहिले जुन एउटा विद्यालयले हामीलाई एक महिनामा 1 घन्टा पनि बोलाएर मिटिङ गरिँदैन र कुनै कुराको सल्लाह पनि गरिँदैन र हाम्रो एउटा यो अनलाइन प्लेटफर्मबाट जुन हाम्रो बालबालिकाले केही ज्ञान सिकिरहेका छन् ह्याबिट बिल्डिङ, त्यसमा हजुरको बच्चा र हजुरलाई प्यारेन्ट्स मिटिङ क्लब जुन महिनाको हामीलाई 16 घन्टा दिन्छन् एउटा अभिभावकलाई, त्यहाँबाट हजुरलाई कतिको फाइदा भएका छन् हजुरलाई? प्रेम कुमारी म्याम।
धन्यवाद रञ्जना म्याम र सम्पूर्णमा मेरो नमस्कार। यो प्यारेन्ट्स क्लब र यो बच्चा जुन दिनदेखि यो डब्लुएलएसमा जोइन भयो र फाइदा यो डब्लुएलएस रिसर्चबाट हामी अभिभावक र हाम्रो बच्चामा धेरै फाइदा भइसक्यो, धेरै फाइदा दिनुभएको छ भाइ, धेरै फाइदा लिनु भएको छ योबाट। किनकि अब सबभन्दा पहिला हाम्रो बच्चामा हेल्थ सुधार भयो, त्यसपछि त्यो ह्याबिट बिल्डिङ, आफ्नो त्यो ह्याबिट बन्यो, ह्याबिट बनायो, अनि ह्याबिट बनाएर धेरै कुरा सिक्नुभयो। अहिले सिकेर धेरै राम्रो गरिरहेछ। अब पढ्न पनि जान्यो, लेख्न पनि जान्यो, आफ्नो आफ्नो मनलाई कतातिर जाने त्यो पनि सुध्रियो। पहिला धेरै जङ्क फुड खानुहुन्थ्यो, तर यो क्लासमा जुन दिनदेखि सहभागी भएको छ त्यो दिनदेखि धेरै नै कम भइसक्यो। अब कहिलेकाहीँ यस्तो जङ्क फुड खानुहुन्छ। अब के अरे यो पहिला महिनामा तीन तीनचोटि दुईचोटि हस्पिटल पुगाउनु पर्थ्यो, अब त्यसमा हेल्थमा पनि सुधार भइसक्यो। अब यो बोल्ने अब आफ्नो लिडरसिप कसरी निभाउने, कसरी आफूले दुईजना अगाडि त्यो स्टेजमा गएर कसरी बोल्ने त्यो पनि सिकिसक्यो। अस्ति भर्खर प्यारेन्टिङ के अरे ऊ प्रेजेन्टेसनमा क्लास स्कुलमा पनि राख्नु भएको थियो, त्यसमा पनि यति मजाले बोल्यो, यति मजाले बोल्यो कि हो अब यो क्लबबाट केही मेरो छोरोले सिक्नुभयो, अनुभव भयो। अनि प्यारेन्ट्समा पनि अब हप्ता हप्ता मिटिङ हुन्छ, आफ्नो बच्चालाई आफ्नो अभिभावक आफ्नो बच्चासँग कसरी के अरे सङ्गत राख्नु पर्यो, कसरी उसको मनको कुरा बुझ्नु पर्यो, बच्चासँग कस्तो व्यवहार गर्नु पर्यो, धेरै किसिमको कुराहरू हामी यो क्लबबाट, यो डब्लुएस रिसर्चबाट धेरै प्रकारको कुराहरू हामीहरूको ज्ञान भयो, सिक्यो। अनि त्यही अनुसार आफ्नो बच्चामा परिवर्तन गराउनुहुन्छ, गराउँछु। अनि हाम्रो यो अभिभावकमा पनि धेरै किसिमको अब बिजनेस गर्ने, व्यापार कसरी गर्ने, हामी धेरै थरीको कुराहरू सिकाउनुहुन्छ। अगाडि कसरी बढ्ने, प्यारेन्ट्सहरू कसरी आफ्नो बच्चाको भविष्य बनाउन सक्नुहुन्छ भोलि गएर, धेरै किसिमको कुराहरू गर्नुहुन्छ। हस् त रञ्जना म्याम, धन्यवाद।
धन्यवाद म्याम। त्यसै गरी पूनम म्याम। पूनम म्याम, एउटा घर बसी बसी बच्चा होस् वा हामी अभिभावक होस्, घर बसी बसी हाम्रो बालबालिकाले जुन डब्लुएलएस रिसर्चको प्लेटफर्मबाट जुन एउटा ह्याबिट बिल्डिङ सेसन गरिरहेका छन्, त्यसबाट के साँच्चीकै उपलब्धि हुन्छन् त, हुन सक्छ त, के अनुभव छ हजुरको? र बच्चा सँगसँगै अभिभावक पनि परिवर्तनशील हुन्छन्, कतिको विश्वास छ हजुरलाई? त्यस विषयमा केही छोटो राखिदिनु होला।
धन्यवाद सञ्चालिका रञ्जना म्याडम। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यो डब्लुएलएसबाट अहिलेसम्म हामीलाई धेरै परिवर्तन भएको छ। पहिलो कुरा त म के भन्न चाहन्छु भने सबभन्दा पहिला त हामीलाई स्वास्थ्यमा परिवर्तन आएको छ। पहिला हामी कति बिरामी पर्थ्यौँ हैन, अहिले हामी परिराखेको छैनौँ, सुधार भइरहेको छ। अब हेर्नुस्, मेरो बच्चा अब 5 कक्षामा पढ्छ। अब मेरो बच्चालाई अब सधैँ भन्नुहुन्छ यहाँ WLS को सरहरूले कि छिटै खाना खानुपर्छ। मेरो बच्चा अहिले स्कुलबाट आएपछि खान्छ, त्यतिखेर अब फेरि अब खाऊ भन्दाखेरि पछि 7 बजेपछि त्यो सेसन सकेपछि ऊ खान मान्दैन। म खान्न मामु, मलाई सधैँ सिकाउनुहुन्छ WLS मा ढिलो खायो भने बिरामी हुन्छ भनेर भन्छ। अनि त्यही अनुसार म पनि अब के गर्छु भने अब सधैँ अब चुरा भुजा खाएर या बासी भात खाएर त स्वस्थ हुँदैन। म पनि के गर्छु भने बेलैमा आएर म बच्चाको लागि खाना बनाउँछु र म 5:30 बजे भित्रमा खुवाइसक्छु र मेरो बच्चा त्यही खाएर सुत्छ, राति खाँदैन फर्केर। एउटा परिवर्तन त यो भयो। र अर्को परिवर्तन के भएको छ भनेदेखि मेरो बच्चा पहिला बोल्दैन थियो, लजाउँथ्यो, अहिले बोल्ने बानी विकास भइराखेको छ। र अर्को कुरा अहिले हामी प्यारेन्ट्सहरूमा पनि भनौँ न धेरै हिम्मतहरू आएको छ कि मेरो बच्चाले अब के गर्छ र आफूले पनि के गर्न सक्छु। वास्तवमा मतलब के अरे यो WLS ले हाम्रो बच्चालाई यस्तो काबिल बनाउँछ कि संसारको जुनसुकै कुनामा गए पनि उनीहरू दुःख पाउँदैन, यस्तो काबिल बनाउन सक्नुहुन्छ जस्तो मलाई फिल भइराखेको छ WLS ले। अनि अर्को कुरा के भनेदेखि यो WLS मा जोडिसकेपछि हामीले अब कति अन्धकारमा बाँचेको जस्तो लाग्थ्यो क्या यहाँ जोड्नुभन्दा अगाडि। अहिले त हाम्रो भर्खर आँखा खोल्दैछौँ, हामी त अब भर्खर बुझ्दैछौँ जस्तो लागिराखेको छ। अब पहिला हेर्नु हामी बिहानै 5-6 बजेसम्म सुतिरहेको थियौँ, अहिले कति जागर आएको छ हामीलाई हेर्नु त। सबैजना हामी 4 बजे उठेर ध्यान गर्छौँ। पहिला हामीले त त्यो समयलाई सुतेर खेर फाल्थ्यौँ, त्यत्तिकै सुती सुती केही न केही सुत्तिकै टाइम पास हुन्थ्यो। तर अहिले हामी हेर्नु सबैजना बच्चा पनि उठ्छौँ, हामी पनि उठ्छौँ, त्यस्तो समय खेर फालिराखेको छौँ। वास्तवमा हामीलाई यो WLS ले भनौँ न धेरै अगाडि लान सक्छ। यदि हामी WLS सँगमा जसरी अब WLS ले मात्रै गरेर हुँदैन, हामीले पनि बच्चालाई सहयोग गर्नुपर्छ। जस्तै नङ र मासुको सम्बन्ध कस्तो छ त्यस्तै हामी अभिभावक र बच्चाको पनि के अरे यो WLS को पनि नङ र मासु जस्तै सम्बन्ध हुनुपर्छ। हामीले बच्चालाई सहयोग गर्नुपर्छ। बच्चालाई यदि हामी सहयोग गरेनौँ भने WLS ले मात्रै भन्नुहुन्छ, तर हामीले सहयोग गरेनौँ भने हाम्रो बच्चा अगाडि बढ्न सक्दैन। त्यही भएर मलाई लाग्छ कि हामी अभिभावकले चाहिँ बच्चालाई साथ सहयोग दिन अति आवश्यक छ। यदि हामीले साथ सहयोग दिएनौँ भने अब उहाँहरूले त बोलाउनुहुन्छ आउनु सधैँ भनेर, तर हामीले बच्चालाई सधैँ निरन्तर बसाउन सकेनौँ भने हाम्रो बच्चा अगाडि बढ्न सक्दैन। त्यही भएर हामीले एउटा अभिभावकले बुझ्नुपर्छ कि हाम्रो बच्चाको लागि कस्तो गर्नुपर्छ भने सबभन्दा पहिला त अब स्वास्थ्यमा त आइ नै हाल्यो, स्वास्थ्य एकदम आवश्यक छ। WLS ले त स्वास्थ्यको बारेमा भनिसकेँ मैले अघि नै, यस्तो परिवर्तन आइसके। अर्को शिक्षा, शिक्षा पनि अब राम्रै हुन्छ यो WLS मा जोडिसकेपछि। र अर्को कुरा के भयो भने संस्कार, संस्कार त यति आवश्यक छ कि यति आवश्यक छ, यदि हामीरो बच्चामा हामीमा संस्कार भएन भने हाम्रो के अरे यो शिक्षाको कुनै अर्थ हुँदैन। यदि हामीले बच्चालाई नै अब धन सम्पत्ति जो करोडौँ जोडिदिन्छौँ, तर यदि हाम्रो बच्चामा संस्कार भएन भने त्यो पलभरमै हाम्रो सम्पत्ति जान्छ, बिल्टाउँछ। तर त्यही संस्कार हाम्रो राम्रो भयो भने हामीले धन सम्पत्ति नजोडिदिए पनि यस्तो काबिल बन्छ हाम्रो बच्चा कि एक दिन काबिल बनाउन सक्यो भने हाम्रो बच्चाले पछि गएर त्यो धन सम्पत्ति जोड्न सक्छ जस्तो लाग्छ मलाई। अब यो WLS ले त पक्कै हाम्रो बच्चालाई त काबिल बनाउँछ बनाउँछ, त्यसको साथ सपोर्ट हामी अभिभावकमा अति आवश्यक छ। यति भन्न चाहे। धन्यवाद रञ्जना म्याम।
धन्यवाद, धन्यवाद म्याम। पक्कै पनि यसमा जतिजना सुन्दै हुनुहुन्छ सबैजनालाई म भन्छु, आफ्नो छरछिमेक, आफ्नो घर परिवार, आफ्नो बालबच्चालाई वा आफू पनि सही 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 समय सदुपयोग गरेर WLS प्लेटफर्ममा जुड्नुहोस् र आफ्नो एउटा सही रणनीति सिकेर अगाडि बढ्नु। र त्यसै गरी अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र सूर्यनारायण सरलाई, हजुर यसमा धेरै पुरानो हुनुहुन्छ। वास्तवमा अहिलेको अभिभावकलाई के यो अहिलेको अभिभावकको भूमिका कस्तो हुनुपर्छ? हामी अब पछि गएर पछिको नहेरौँ, अब आगामी दिनमा अभिभावकको भूमिका कस्तो भइदियो भने हाम्रा बालबालिकाहरू पक्कै पनि एउटा राम्रो व्यक्ति बनेर निस्किन्छ। त्यस विषयमा केही कुरा राखिदिन, आफ्नो अनुभव, आफ्नो बच्चा, यो प्यारेन्ट्स क्लबको जुन हाम्रो उद्देश्य भूमिका के छ त्यस विषयमा केही सानोमा राखिदिनु होला।
भन्ने गरिन्छ, संगत से गुण आवत है तो संगत से गुण जावत है। वास्तवमा अब हामीलाई चाहिएको के? उदाहरणको लागि हामी बजार जान्छौँ आफ्नो आवश्यकताको कुनै पनि सामान किन्नको लागि। अब हामीलाई चामल चाहिएको छ भने किराना पसलमा जान्छौँ, त्यहाँबाट चाहिएको सामान लिन्छौँ। यदि कपडा चाहिएको छ भने कपडाको पसलमा जान्छौँ, त्यहाँबाट कपडा लिन्छौँ। भाँडा बर्तन चाहिएको छ भने भाँडा बर्तनको पसलमा गएर त्यो सामानहरू इकट्ठा गरेर ल्याउँछौँ। तर मेन अब ज्ञान चाहियो भनेपछि हामी कहाँ जान्छौँ? गुरु खोज्दै त हामी हिँडेको छैनौँ अहिलेसम्म। जे स्कुलमा पढेको छ त्यसपछि फुल स्टप, ल यहाँबाट मैले सिकेँ, अब सिकेको कुरा पनि अब कति अब अहिलेसम्म त याद पनि छैन होला हामीलाई, त्यसलाई अब लागू कहाँ गर्ने? सिकेको कुरा हामीले लागू गर्न सकेको छैनौँ। मेन कुरो जुन अब हामी अब अभिभावक कस्तो बन्ने? अब हामी त आदर्श एकदम पिता बन्न खोज्छौँ, आदर्श आमा बन्न खोज्छौँ, तर आदर्श हामीमा आउँछ कहाँबाट? कसले ढाल्दिने आदर्श? त्यो पानीको बोतल त होइन, कसैले खन्याएपछि त्यहाँ ल यो आदर्श हो है, यो आदर्श हो, तिमी चाहिँ आदर्श एकदम आदर्श भएपछि आदर्शवादी बुवा बन्ने, आदर्शवादी मम्मी बन्ने भनेर त्यो त हामी चाहिँ सङ्गतबाट आउनु। सङ्गत कहाँ गर्ने भनेपछि अब ज्ञान चाहिएको छ भने ज्ञान कहाँ बाँटिराखेको छ? WLS को प्लेटफर्ममा यहाँ ज्ञान बाँटिराखेको छ। अब हाम्रो हेल्दी हुने कुरा हामी सिकिराखेको छौँ। अब तपाईँहरूले आफैले स्वीकार गरिसक्नुभयो कि यहाँबाट गएपछि यहाँबाट WLS सँग जुडिसकेपछि हेल्दी हुने बाटो कसरी हेल्दी भइन्छ घरै बसी बसी त्यो सिके। बच्चाहरू राम्रो भइराखेको छ भनेपछि यहाँ अब जुन हामी खान्छौँ ती बाहिर निकाल्छौँ। अब हामी चाहिँ अब उदाहरणको लागि केही राम्रो शब्द चाहिँ नबोल्ने होइन बच्चाहरूको अगाडि, अनि बच्चाहरूलाई चाहिँ राम्रो बोल, राम्रो बोल, त्यो फलानु आयो त्यसलाई ढोक गर, नमस्ते गर भनेर भन्दा हुन्छ? मान्दैन। पहिले देखाउनु पर्यो आफूले फर्स्ट कि कोही ठुला बडा आएको छ भने आफै पनि ढोक गरे है, एक अम्कोडा पानी हालिदिनु पर्यो। जुन हाम्रो जुन मिथिलातिर एउटा चलन चल्ती छ, एक गिलास पानी सोध्ने, एक लोटा पानी दिने होइन, त्यो त संस्कारै अहिलेसम्म गइसक्यो भनेपछि हामी चाहिँ कुन आधारमा गइराखेको छौँ? अनि बच्चालाई चाहिँ आदर्शवादी बच्चा बन्ने, तिनीहरू चाहिँ राम्रो गर्ने कुरा चाहिँ हामी चाहिँ एक्सपेक्ट गर्छौँ क्या हामी बच्चाबाट। सम्भव छैन, जिन्दगीमा कहिले सम्भव छैन। त्यस्तो चाहिएको छ भने हामी पनि त्यस्तै बाटो फर्स्ट चाहिँ अगाडि लम्किनु पर्यो। अनि मात्रै चाहिँ हामी चाहिँ बच्चा एक दिन तपाईँ अब बच्चाहरूको सामने राम्रो कुरा गरेको देखेछ भने तपाईँहरूको बच्चा भोलि गएर तत्काल नगरे पनि भोलिको दिनमा सम्झिन्छ, मेरो बाबाले यो गरेको थियो, र त्यो रिपिट रिपिट गर्छ, 100% रिपिट गर्छ।
तर आज तपाईँ चाहिँ बाङ्गो टिर्नो हिँड्ने अनि आफ्नो बच्चालाई चाहिँ राम्रो बाटोमा हेरेको, उचाइमा राम्रो चाहिँ शिक्षा दीक्षा प्राप्त गरेको देख्ने, राम्रो चाहिँ एकदम पैसा कमाउने चाहिँ व्यक्ति बनेको देख्ने, धनाढ्य व्यक्तिको लिस्टमा आफ्नो बच्चाहरूको नाम हेर्ने भनेपछि सम्भव छैन त्यो। त्यसको लागि धनी बन्नको लागि धनीको सङ्गत गर्नु पर्यो, ज्ञानी बन्नको लागि ज्ञानीको सङ्गत गर्नु पर्यो, या हेल्दी हुनु छ भने त कसरी हामी हेल्दी भइन्छ भनेपछि त्यो कुराहरू चाहिँ हामी चाहिँ आत्मसात गरेर अगाडि बढ्यो भने हामी पनि राम्रो हुन्छौँ, हाम्रो बच्चा पनि राम्रो हुन्छ। जुन अभिभावक, अहिलेको अभिभावक हुनुपर्ने होइन, सम्पूर्ण अब स्कुल त हामी पठाउँछौँ बच्चाहरूलाई 8 घन्टा 6 घन्टाको लागि, तर स्कुलबाट हामी के एक्सपेक्ट गरेको हुन्छौँ बच्चाहरू त्यहाँ? उदाहरणको लागि तपाईँहरू सबैले कहीँ न कतै सुन्नुभएको होला कि एउटा सब्जेक्ट पढाउने टिचर एउटा हुन्छ भने एउटा विद्यार्थी होइन, कतिवटा सब्जेक्ट तिमीले क्याच गर्ने। सोसल मिडियामा यो डायलग कति धेरैजनाले सुन्नुभयो होला होइन, त्यही हो। तर पढाइको क्रममा त्यो चाहिँ सबै यदि एकट्ठा गरेर आफ्नो एउटा झोला भर्न सक्यो भने कुनै पनि स्टुडेन्ट लाइफमा अलिअलि ज्ञान भनेपछि त्यसलाई अगाडि गएर केही प्रयोग गर्न सकिन्छ, सक्छ तिनीहरूले। नभए त्यही अब यहाँबाट जे लिएको छ अब त्यहाँ नबाँट्ने, आफूमा सीमित राख्ने भनेपछि त्यो आफूभित्रै सीमित रहेर आफूसँगै बिलाएर जान्छ। सो जे हामी सिक्छौँ त्यो प्राय सिकाउने गरौँ चाहे, र सिक्ने पनि हाम्रोमा एउटा खुबी हुनुपर्छ कि ल यो बच्चाले के बोलिराखेको छ, मलाई यसले के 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 सिकाउन सक्छ, म योबाट त किन एक्सेप्टै गरेको छैन कि यो मलाई के सिकाउन सक्छ। तर त्यहाँ हामी त्यो बच्चाले पनि कुनै दिन राम्रो कुरा भन्न आँट गरिराखेको हुन्छ कि म पनि यो भन्न सक्छु। सुन्ने क्षमता हामीमा पनि हुनुपर्छ, होइन कि हामी मात्रै सुनाउने सुनाउने सुनाउने, त्यो चाहिँ नेभर। त्यो सुन्ने क्षमता पनि हामीमा विकास गर्नुपर्छ। अनि दुइटै आपसमा अब बच्चाको र अभिभावकको भूमिका अब एक अर्कालाई बुझ्ने गरी हामी चाहिँ त्यसरी अगाडि गयो भने अहिलेको जुन आदर्शवादी पिता, आदर्शवादी माताको जुन भूमिका छ त्यो चाहिँ सही अर्थमा त्यसको चाहिँ एउटा भनौँ न उदाहरण बन्न जान्छ भोलि, नभए चाहिँ त्यो कुरामा मात्रै सीमित हुन्छ। र त्यही भन्न चाहन्छु कि हामी पनि यदि आफ्नो बच्चाहरूलाई राम्रो बनाउन चाहन्छौँ भने फर्स्ट अगाडि फर्स्ट पाइला चाहिँ प्यारेन्ट्सको हुनुपर्छ। मैले अनुभव गरेको त्यो प्यारेन्ट्सले यदि आफ्नो बच्चालाई यो बाटो राम्रो, यो बाटो नराम्रो भनेर यदि भनिदिएको छ भने त्यस पछाडि पनि अब बच्चा होइन म यही बाटो जान्छु भनेपछि त्यसको चाहिँ भोगाइ भोग्ने बच्चा नै हो होइन। तर हाम्रो जति सके अब लिडर हामी यसैको लागि लिडर सिकिराखेको छौँ कि सकेसम्म हामी तानी तानी सही बाटोमा ल्याउने र डोर्याउने एउटा अठोटको साथमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। र यस्तै ज्ञान आर्जनको लागि जुन हामी बच्चालाई दिन चाहन्छौँ त्यस्तो माहौलमा हामी बसिकन आफू पनि शिक्षित हुँदै जाने, हरेक टाइममा जुन जसरी अपग्रेड हुँदै गर्छौँ, अपग्रेड आफूलाई पनि हुँदै गर्दै र बच्चाहरूलाई पनि त्यही बाटोमा लिएर जाने एउटा चाहिँ हामी सही अभिभावकको भूमिका निभाउन सक्छौँ। रञ्जना।
धन्यवाद सर। र आजको हाम्रो कार्यक्रम यतिकै थियो र यही समापन गर्दछु। र सबैजनामा नमस्कार, नमस्ते सबैजनामा।